एउटा पनि तपाईँले घटना देखाइदिनुहोस् कि सहकारीको केसमा अथवा चाहिँ यो यस्तो छानबिनको केसमा यति लामो समय एउटा व्यक्तिलाई राखेर चार चार ठाउँमा डुलाउँदा पनि प्रमाण फेला नपर्दाखेरि, डायरीसम्म थुतेर चाहिँ अनुसन्धान गर्दा नि प्रमाण फेला नपरेपछि रात बिरात चाहिँ उठाएर लानु यो त गम्भीर हो। यहाँ त के भयो भने यो ठुलो दुर्घटनाबाट बच्यो भनौँ न, यहाँ त मदन भण्डारीको काण्ड दोहोरिन सक्थ्यो होइन, बिचै होइन, मदन भण्डारीको काउन्टर मात्रै होइन, यहाँ त बिचमै रविलाई चाहिँ पोखरा लाँदै गर्दाखेरि भाग्न खोज्यो, हामीले इन्काउन्टर गरिदियो भने भन्न सक्थ्यो नि त।
त्यही त गराउन सक्थे।
यो जुनसुकै दुर्घटना हुन सक्थ्यो। अनि अर्कोतिर के आइरहेछ अहिले, मानवाधिकार आयोगको त केन्द्रीय चाहिँ सदस्य नै गएर चाहिँ त्यहाँ चाहिँ यो यस्तो घटना अन्त भएको छैन है, कुनै पनि एउटा चाहिँ अभियुक्तको अनुसन्धानको क्रममा कस्टडीमा बस्दाखेरि मानवाधिकारको सदस्यहरू चाहिँ गएर चाहिँ अध्ययन अनुसन्धान गरेको, निगरानी राखेको छैन। यहाँ चाहिँ केन्द्रीय मानवाधिकारको माननीय चाहिँ हाम्रो चाहिँ नीति गर्तौलासहित हाम्रो चाहिँ पूर्व न्यायाधीश तप्तबहादुर मगरको चाहिँ निर्देशनमा पोखरा गएर, पोखरामा पनि त्यहाँ मानवाधिकार को अनुगमन गर्ने सेल छ, मानवाधिकार आयोगको आफ्नो चाहिँ युनिट छ, तर केन्द्रबाटै गएर के कसो भएको भन्ने त्यहाँ बुझ्ने काम भएको छ र रिपोर्टिङ गर्ने काम भएको छ। हिजो मात्रै यो चाहिँ मिडियामा आएको छ। त्यसै गरी पूर्व प्रधानमन्त्री, काङ्ग्रेस पार्टीकै नेताहरू, एमालेका कतिपय नेताहरू सबैले बोलिसके त। अब एउटा यो रवि लामिछाने र चाहिँ रासोपा पार्टीको कुरा होइन, ज्ञानेन्द्र शाही पनि गएर बोलिसके होइन। यो एउटा व्यक्तिको कुरा होइन, कुनै पनि थुनामा रहेको व्यक्तिलाई रात बिरात रातको 12 बजे लिएर हिँड्ने हो, यो एउटा त्यो अनुसन्धान अधिकारीलाई समेत अनुसन्धानमा ल्याएर छानबिन केरकार गर्नुपर्ने विषय आयो। यो चाहिँ डाइरेक्ट केन्द्रको निर्देशन पालना गर्ने। अझ त्यहाँ के भने मापासे गरेका प्रहरीहरू धरपकड गर्ने, झलङ झालङ पारेर लगेको, अनि रवि आफैले पनि मलाई कहाँ लान लागेको, कता लान लागेको, कुन बाटो जान लागेको भनेर त्रसित भएको। त्यति नहुँदो हो त उहाँको चाहिँ ब्लड प्रेसर 180 पुगेको छ भनेको छ। त्यहाँ त्यो त उहाँको मेडिकल एउटा हिस्ट्रीले पनि, मेडिकल टेस्टले पनि पुष्टि गर्यो नि।
ए उनी पनि आत्तिएर रवि पनि
नभयो भने प्रेसर कसरी बढ्छ भनेको 180 पुग्यो भनेको छ। हाई ब्लड प्रेसर भएर मान्छेलाई चाहिँ भोलि स्ट्रोकमा जान सक्थ्यो, ब्रेन स्ट्रोक हुन सक्छ,
त्यहाँ कुनै घटना घट्न सक्थ्यो, दुर्घटना हुन सक्थ्यो सवारीमा।
हुन सक्छ नि।
सरकारले किन यति धेरै रिस्क लिए जस्तो लाग्छ?
रिस्क लिएको भन्दा पनि यहाँ नियत योजना के थियो, त्यो अन्धकारको रातको समयमा उनीहरू जानुन्। तर स्पष्ट के हो भने रविलाई अझै हतोत्साहित गर्ने, अझै दमन गर्ने, अझै त्यो निरङ्कुशता शैली र केन्द्रको आदेशको पालना गरेर चाहिँ यो धरपकड गरेको छ। आज अदालतले अलिकति यो अनुसन्धान कार्य अब छिटै टुङ्ग्यो है, तिमीहरूको जति पनि हदम्याद भयो, फेरि अर्को पक्राउ पुर्जी जारी गरेर राखेका छन्, उनीहरूले त देखाउँछन्, हामीलाई त 13 दिन चाहियो भनेका छन्,
तर अदालतले त 4 दिन मात्रै थपिदियो।
होइन, चार दिन मात्रै दिएको छ। तथापि भोलि यो उनीहरूले त के भने भोलि अनुसन्धान अझै 1-2 दिन बाँकी बस्यो भनेर अरू लम्ब्याउन सक्ने सम्भावना त छ नि। किन भन्दाखेरि रविलाई जुनसुकै हालतमा पनि अब वीरगञ्ज पुग्याएर त्यो अनुसन्धान कार्य सम्पन्न नभइकन उहाँको चाहिँ सबै कुराको साङ्गो पाङ्गो टुङ्गो लाग्दैन। र यिनीहरू चाहिँ के गर्दैछन् भने यो लम्ब्याएर अझ चाहिँ उहाँलाई प्रेसर दिएर, दबाब दिएर रविलाई अर्को दबाब छ भन्ने कुरा आएको छ कि हामीसँग अझै पनि नेगोसिएसन गर्न आउनुहोस्, हामी कन्सिडर गर्न तयार छौँ, होइन भने हामी भित्तैमा पुर्याएर तिमीलाई चाहिँ फर्केर आउनै नसक्ने, टिक्नै नसक्ने, बस्नै नसक्ने गरी चाहिँ हामी चाहिँ भित्तोमा पुर्याउँछौँ भनेर यिनीहरूले अझै आन्तरिक रूपमा चाहिँ यिनीहरूले चाहिँ उनलाई चाहिँ डर, धम्की, प्रभाव, दबाब दिइरहेछन्।
ए ठुला दलहरूले एमाले कङ्ग्रेसले त्यस्तो भनिरहेछन्,
होइन, काङ्ग्रेस एमाले अथवा अहिलेको सरकारको नेतृत्वबाटै कि चाहिँ उनीहरूसँग नेगोसिएसन गर्नु पर्यो, हामी चाहिँ अब तपाईँहरूसँगै मिलेर जान्छौँ भनेर।
के विषयमा नेगोसिएसन गर्ने?
रवि त्योसँग तयार भएनन्।
कि देश बनाउने कुरामा नेगोसिएसन गर्ने?
देश बनाउने होइन, लुटेर खाने विषयमा लुटतन्त्र उनी काङ्ग्रेस एमाले जस्तै बनिदिनु पर्यो, यी नेताहरू जस्तै बन्नु पर्यो, अन्यथा के गर्ने भए यिनीहरूले भित्तोमा पुर्याउँछ भनेर अझै दबाब प्रभाव छालिरहेछन्। रवि लामिछाने मात्रै त एउटा व्यक्ति होइन होला यो सहकारीको चाहिँ ऋण ल्याएर चाहिँ मिडिया चलाउने, त्यो पनि जीबी राईले ल्याएका भनेका छन्। एपी वान टेलिभिजन पनि त त्यही सहकारीको पैसाले चलेको भन्ने कुरा आइसक्यो, कान्तिपुरले पनि त ल्याएको भन्ने कुरा आयो। तिनका छानबिन हुन नपर्ने, जीबी राईलाई एकातिर खोज्ने, जीबी राईका शाखा सन्तान दाजुभाइदेखि ससुराली सबै चाहिँ सहकारी काण्डमा मुछिएका छन्। ती व्यक्तिहरू नेपालमै छन्। जीबी राई एउटा चाहिँ बाहिर गयो भनेर देखाएर उनका कसैलाई पनि अनुसन्धान नहुने, सम्पत्ति शुद्धिकरण यही एउटा व्यक्तिलाई लाग्ने, किनभने अरू नेता र अरू कार्यकर्ता अरूले त यो देशमा त सबै दुधले धोएका छन्। केपी ओली दुधले धोएका छ, बालकोट दरबार किनेर बसेका छन्, चप्पल लाएर झापाबाट आएको होइन। अब यता चाहिँ प्रचण्ड चाहिँ चितवनतिरबाट आएका चाहिँ सिल्टीको थालमा भात खाने, आज चाहिँ सुनको थालमा चरेसको थालमा होइन, यिनको चाहिँ लाइफ स्टाइलले चाहिँ यिनले लगाएका सुटेड बुटेड घडी जुत्ताका कुरा आइरहेका छन्। यिनका चाहिँ सम्पत्ति छानबिन नहुनुपर्ने। शेरबहादुर देउवा चाहिँ सुदूरपश्चिमबाट चाहिँ गुन्द्रुक र पिठो बोकेर आएको, आज चाहिँ बुढा नीलकण्ठमा दरबारमै बस्छ, उनका छानबिन हुन नपर्ने। अरू सबै नेतालाई छुट, अरू सबै पार्टीलाई छुट, किनभने यिनीहरू सत्तामा भएका पार्टी, यिनीहरू ठुला पार्टी, यिनीहरू पुराना पार्टी, अनि छानबिन हुनुपर्ने चाहिँ त्यही रवि लामिछानेको छानबिन गर, रवि लामिछानेको नि गर, अझै गर, कहाँ कहाँ के के कुन कुन कुराको छानबिन गर्नुपर्छ गर। तर त्यसको साथसाथमा काङ्ग्रेस एमाले माओवादीको नेताको पनि सँगै राखेर गर न। समानता, इक्वल होइन, इक्वालिटी बिफोर the ल हुनु पर्यो। कानुनको नजरमा सबै समान हुन्। अहिले त प्रजातन्त्रमा त झन् राष्ट्रपति प्रधानमन्त्री पनि कानुनभन्दा माथि हुँदैन, संविधानभन्दा माथि हुँदैन। विधिको शासन कानुनको शासनमा यो किसिमको विभेद हुँदैन। त्यही भएर त बाबुरामको के साइनो रवि लामिछाने र रासोपासँग, उनी त माओवादीकै बाई प्रडक्ट हुन्, अहिले चाहिँ अरू पार्टी खोलेर बसे पनि पूर्व प्रधानमन्त्री हुन्। अनि यो ज्ञानेन्द्र शाही चाहिँ राष्ट्रिय के अरे प्रजातन्त्र पार्टी भन्छ, यो चाहिँ राजावादी पार्टी, त्यसको र चाहिँ रवि लामिछानेको रासोपाको त कुनै साइनो छैन, सीके राईको कुनै साइनो छैन, शेखर कोइरालाको के लिनु न दिनु रवि लामिछानेसँग, उनले बोलिरहेछन्, एमालेकै नेताहरू बोलिरहेछन्।
प्रजातन्त्र पार्टी।
भनेपछि यो राष्ट्रिय माहौल के हुन्छ भन्दाखेरि अब रवि लामिछाने जुन दिन छुटेर आउँछन् नि, यो काङ्ग्रेस र एमालेको, विशेष गरी केपी ओली र एमालेको चाहिँ अन्त्यको सुरु हुन्छ। जब यति हद गरेर, यतिसम्म प्रतिशोध गरेर भित्तैमा पुर्याउने गरी बिना आधार कारण मुद्दामाथि मुद्दा होइन, एउटा जिल्ला सक्यो अर्को जिल्ला, यसरी जुन किसिमले अहिले यिनीहरूले चाहिँ प्रतिशोध साधिरहेछन् नि, अब यिनीहरूले यो कसुर प्रमाणित गर्ने आधार कारण त छैन। सहकारीमा यिनी कुनै संलग्नता पुष्टि गर्न सकेका छैनन्, नत्र भने अहिलेसम्म चाहिँ के भन्दाखेरि प्रमाण भेटिसक्थे नि त। चारवटा जिल्ला घुमाइसके, अब अन्तिम बाँकी छ, त्यसमा पनि यिनले भेट्ने केही पनि होइन, जे हो त्यही हो, अहिलेसम्म जे पाएका छ त्यही छ। त्यो कुरा चाहिँ हिजो रवि लामिछाने नपक्रिँदा नि त्यति कुरा आएको थियो। हो, रवि लामिछानेको टेलिभिजनमा सहकारीको पैसा जीबी राईले ल्याए तापनि त्यहाँ अपचलन भएको रहेछ भने सहकारीले मागदाबी गरेर त्यो चाहिँ असुल उपर गर्थ्यो होला नि त। आज पनि सहकारीको ऋण चलाउने ऋण खाने त धेरै छ, तिनको त सहकारीले मुद्दा चलाएर सहकारीले दाबी उजुर गरेर त्यसको असुल उपर भइरहेछ। एकाइ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो देशमा यो ज्यादती जुन गरिरहेछन् यो केपी ओली र काङ्ग्रेसको सरकारले, काङ्ग्रेस र एमालेको यो अहिलेको मिलीभगत राति 12 बजे बनेको सरकार, जसले राम्रो काम त एउटा पनि सिन्को भाँचेको छैन।
ए ओलीले एउटा नि राम्रो काम गरेन।
होइन, यो सरकारै राति 12 बजे गठन गरेको त, यो सरकारै चाहिँ भ्रष्टाचारीहरूलाई जोगाउन बनेको त।
तर देउवाले त हिजो भने, साँच्ची कि भनौँ, ओलीले राम्रो काम गरेछन्, धन्यवाद दिनुपर्छ ओलीलाई भने हिजो
अनि कुन चाहिँ काम कुन काम गरे भनेन नि त। उनी त अहिले देउवा कुन स्ट्राटेजीमा छन् भने, स्याबास गगन तिमीले त राम्रो बोलेछौ नि, काम गरेछौ होइन, स्याबास ओली तिमीले गरेछौ। काङ्ग्रेसलाई के छ, काङ्ग्रेस र एमालेको अहिलेको राति 12 बजे गठन कुन परिवेशमा भयो भन्दा रातारात भ्रष्टाचारीहरू, विशेष गरी काङ्ग्रेस एमालेका नेताहरू कर्याप ज्याप पारेर प्रचण्ड र चाहिँ होइन सरकारको बेलामा जब थुन्न थालियो त्यसपछि हो त, त्यसपछि चाहिँ भ्रष्टाचारीहरू जोगाउन काण्डै काण्डको नायक त अझ माओवादी पनि होइन भने, माओवादीमा त प्रचण्डले भनिसके मेरै पार्टीका भए पनि छानबिन गर्दै जाँदा पुष्पकमल दाहाल प्रचण्डकै लाई नै पक्राउ गर्नु परेछ भन्यो भने तपाईँहरूले अनुसन्धान गर्नुहोस्, पक्रिनुहोस् भनेर बोलेका हुन् नि त प्रधानमन्त्रीले।
रवि लामिछाने गृहमन्त्री हुँदा।
अहिलेको केपी ओलीले भन्न सकेको छ कम्बोडियामा राखेको पैसा समेत मेरो होइन भन्न नसक्ने लाछी सरकारले ठुलो कुरा गरेर हुन्छ। यिनीहरूले त त्यही काण्ड, त्यही भ्रष्टाचारहरू लुकाउनको लागि राति 12 बजे भूतले खाजा खाने समयमा भएको अपवित्र गठबन्धनबाट बनेको सरकारले गर्ने भनेकै यही निरङ्कुशता लाद्ने, बालेनले भने जस्तो काले काले मिलेर खाउँ वाल्यो भने दुईटा ठुला पार्टी, दुईटा सबैभन्दा चाहिँ भ्रष्ट पार्टी, दुईटा काण्डै काण्ड चाहिँ मा मुछिएका पार्टी अहिले चाहिँ के भने यो अन्तिम भोज लगाउँदैछन्। अब यिनीहरूको सत्ता र यिनीहरूको अब अर्कोचोटि यिनीहरूको सत्तारोहण हुने यिनीहरूले देखेका छैनन्।
ए यो अन्तिम भोज हो।
अन्तिम भोज हो, अन्तिम पटक सत्तामा हो, यही पटक 84 अगाडि हो होइन। कति दिन सक्छन् यिनीहरूले लुटेर खाने, त्यो स्ट्राटेजीमा काङ्ग्रेस एमालेको एकमत छ। हाम्रा नेताहरू खाने बेलामा त एक ठाउँमा हुन्छन् भनेर होइन, काली गण्डकी बुढी गण्डकीको कुरामा चाहिँ पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भनेको कुरा हुन्, 3-3 अर्ब चाहिँ ठोके भनेर तिनवटा पार्टी मिलेर भनेपछि यिनीहरू खाने बेलामा, भ्रष्टाचार गर्ने बेलामा, कमिसन खाने बेलामा, चाहे त्यो एनसेल काण्ड होस् चाहे जुनसुकै काण्ड होस्, यिनी मिलीभगत यिनीहरू त एक ठाउँमा आउँछन्। त्यस कारणले गर्दाखेरि अब जुन दिन रवि लामिछाने छुटेर आउँछ नि त्यो दिनबाट यो सरकार काङ्ग्रेस र एमालेको चाहिँ अब यो सिद्धियो भनेर चाहिँ दिनगन्ती सुरु हुन्छ। यिनीहरू सिद्धिने तर्खरमा छन्। चाहे रवि लामिछाने मात्रै होइन, यहाँ रवि लामिछाने, ज्ञानेन्द्र शाही, बालेन शाह, हर्क साम्पाङ सब चाहिँ यो पेलान र ठेलान यो सरकारको निरङ्कुशतामा त आम नेपाली जनता परेका छन् नि। आम नेपाली जनताले
हर्कको नि त विवाद आइरहेछ, नक्कली माओवादी भयो भनेर खोज पत्रकारिताको नाममा जुन किसिमले समाचारहरू बाहिरिरहेछ त्यो के हो?
होइन, सबैभन्दा यो देशमा अलि राम्रो काम गर्ने मान्छे गोपी हमाल, हर्क साम्पाङ, बालेन शाह, अनि नयाँ विचार र नयाँ ल्याएको कुराहरू
बालेन शाहलाई त एमालेका नेता सांसद सूर्य थापाले भनिसके गाँजा खाएर जरिवाना काटे एमालेलाई, सुन्नु भएन?
अब यिनीहरूलाई सिद्धाउने कसरी सिद्धाउने भन्नेमा छन् क्या। यो सूर्य थापा भनेको अहिले एमालेको चाहिँ गीत गाउने, सारङ्गी रेट्ने, यो चाहिँ गाइने हो। यसले केपी ओलीलाई जे जे भन्दा केपी ओली खुसी हुन्छ त्यही त्यही गाना गाइदिने हो। न उसको कुनै हैसियत छ, न कुनै उसको सिद्धान्त छ, न विचार छ होइन।
सांसद
सांसद त अब यो अहिले नेपालको चाहिँ सांसदहरू कस्ता व्यक्ति भएका छन्? अब व्यापारी, तस्करी, अब जो पैसा खर्च गरेर आउँछ, जसले करोड करोड खर्च गरेर आउन सक्छ तिनै सांसद भएका छन्। राम्रा विज्ञ प्रोफेसर, डाक्टर, राम्रा चाहिँ प्राज्ञहरू त कुनै पनि सांसद भएर आएका छैनन्। त्यसकारण यो चाहिँ के भने सब चाहिँ अहिले चाहिँ तस्कर र माफियाहरूको कब्जामा सरकार गइसकेको छ
जुन बालेनले गाँजा खाएर जरिवाना तिराए लेखे भन्ने छन् नि, त्यो चाहिँ के हो खास?
होइन। बालेनले एउटा सही निर्णय गर्दाखेरि त्यसलाई यिनीहरूले कानुन सुन्नु न, यिनीहरूले कानुनको शासन अथवा विधिको शासन पालना गर्नुपर्छ अथवा कानुनको शासन लागू हुनुपर्छ भन्दा नियम यिनीहरूले नि पालना गर्नुपर्छ नि।
एमाले आत्तियो बालेनसँग,
यिनीहरूलाई चाहिँ एउटा ट्राफिकको नियम पनि लागू नहुने, ट्राफिकको नियम पनि लागू हुँदैन, यिनीहरूका नेता र कार्यकर्तालाई कुनै पक्राउ पुर्जी पनि जारी हुँदैन। कथम कदाचित जनताको दबावमा पक्राउ परिहाल्यो भने ऊ चाहिँ के अरे एक नम्बर प्रदेश झापाको चाहिँ के अरे उहाँ चाहिँ कानुन मन्त्री चाहिँ छुटे जस्तै मुद्दै चल्दैन। पहिलो कुरो त यिनीहरूको विरुद्ध उजुरी नै दर्ता हुँदैन, दोस्रो पक्राउ पुर्जी नै जारी हुँदैन। कथम कदाचित पक्राउ गरिहाले कुनै कारणले भने मुद्दा नचल्ने निर्णय गराउँछन्। भनेपछि त यिनीहरूलाई कानुन लाग्दैन। कसलाई लाग्दैन? आजको दिनमा काङ्ग्रेस र एमालेका नेता र त्यसका चाहिँ उच्च पदस्थ पदाधिकारीहरूलाई मुद्दा लाग्दैन। यो कानुनको शासनको बर्खिलाप छ। अहिले रवि लामिछानेलाई राति 12 बजे चितवन लानु पनि यो कानुनको शासनको बर्खिलाप छ, विधिको शासनको बर्खिलाप छ, मानवाधिकारको ठाडो उल्लङ्घन हो। त्यसको लागि मानवाधिकार आफैले गएर केन्द्रबाटै अनुगमन गरिसकेको छ। देशी विदेशी मिडियादेखि मानवाधिकार कर्मीले यसलाई हेरिरहेछन्। अहिले नै कानुन व्यवसायीहरूको चाहिँ पोखरामा चाहिँ एउटा सम्मेलन हुँदैछ, मानवाधिकारको चाहिँ उल्लङ्घन भएको कुरा त्यहाँ पनि उठ्दैछ। र यिनीहरू चाहिँ जुनसुकै हालतमा पनि जुनसुकै दबाब र पद र चाहिँ पावरको दुरुपयोग गरेर भए पनि यो सत्ता केही दिन लम्ब्याउने पक्षमा छन्। यो कति जति दिन लम्ब्याउँछन् त्यति बदनाम हुनेवालामा यो सरकार छ
दुर्गा प्रसाईलाई नै म्याद थप भयो।
होइन। दुर्गा प्रसाईलाई म्याद थप्न यिनीहरूले एउटा बिरामी मान्छेलाई, एउटा क्यान्सर पीडित रोगीलाई एउटा सामान्य गाली बेइज्जती अथवा मिडियामा एउटा चाहिँ प्रकाशन गरेको कुरा, अस्ति चाहिँ त्यही कान्तिपुरले, यिनीहरूको प्यारो मिडिया होइन, कान्तिपुरले चाहिँ विभिन्न चाहिँ त्यो चेकहरू चाहिँ रवि लामिछानेको प्रसारण गरे जस्तै एउटा चाहिँ ती कागज प्रकाशन गरेको एक त त्यो कुरा सही हुन सक्छ, त्यसको डिफेन्स केपी ओलीले गरेको छैन, त्यो विषयमा त केपी ओलीलाई पक्राउ गरेर छानबिन गर्नु पर्थ्यो। त्यसको उल्टो कम्बोडियाको विषयमा केपी ओलीलाई पक्राउ गरेर छानबिन गर्नु पर्थ्यो।
ए कम्बोडियाको विषयमा केपी ओलीलाई समात्नु पर्थ्यो, ए जेलै हाल्ने केपी ओलीलाई, अब
त्यति नहुँदा पनि केपी ओलीको चाहिँ लाई बोलाएर कम्तीमा तपाईँको के हो त यसमा राय भन्दाखेरि उनलाई चाहिँ बयान लिनु पर्थ्यो। न त यहाँ हेर्नु त, त्यो विषयमा न चाहिँ अनुसन्धान अधिकारीले केपी ओलीको बयान नै लिएका छन्, पक्राउ त परेको कुरा, अनुसन्धान त परेको कुरा, केपी ओलीले स्वयंले दरबारमा भाषण गर्दाखेरि त्यो मेरो होइन भन्न सकेनन्।
केपी ओलीलाई जेल हाल्न पर्छ।
मात्रै के भने त भन्दाखेरि उनले चाहिँ तपाईँहरू गए पनि त्यो कुरा बुझ्न सक्नुहुन्न, तपाईँहरू जान सक्नुहुन्न, तपाईँहरूले थाहा पाउन सक्नुहुन्न। अझ
अमेरिकाको आधा पैसा नि मेरो भन्दै उनले त त्यसरी आरोप लगाउन पाइन्छ भने
होइन, अझ उनले त के सङ्केत दिएका छन् भने स्विजरल्यान्ड र अमेरिका दुइटैमा पनि छानबिन हुनुपर्छ, कम्बोडिया मात्र किन? केपी ओलीले आफ्नै भाषालाई त्यसको सेन्स बुझौँ न, मान्छेले उहाँको त्यो बोलीको चाहिँ एउटा चाहिँ साङ्केतिक पनि हुन्छ नि कतिपय कुरा, होइन?
ए केपी ओलीको कम्बोडियामा लगानी हुन सक्ने सम्भावना देख्नुहुन्छ तपाईँले?
होइन, छैन भने उहाँले किन मैले चाहिँ छैन है, म त्यसको लागि जुनसुकै छानबिनमा सहयोग पुर्याउँछु भन्नु पर्दैन। म सहयोग छानबिनमा अनुसन्धानमा म सहयोग गर्न तयार छु, म बयान दिन तयार छु, मेरो चाहिँ त्यहाँ लगानी छैन, यो अफवाह हो, यसको अनुसन्धान होस् कम्बोडियामा भन्नुपर्ने ठाउँमा कम्बोडियामा मात्र किन, स्विजरल्यान्डमा पनि र अमेरिकाको बैङ्कमा पनि छ भन्ने सङ्केत गरेका छन् नि। अब त यो तिनैवटा देशमा मात्रै किन, यिनका कुन कुन विदेशका सबै रवि लामिछानेलाई जुन सम्पत्ति शुद्धिकरण भनेका छन् नि यिनीहरू, यसो गरौँ न, यसै गरी काङ्ग्रेस एमाले माओवादीका पनि नेताहरू र उच्च पदस्थ अधिकारीहरू सबैको सम्पत्ति छानबिन, जसको चाहिँ हेर्दाखेरि चाहिँ अलिकति आलिसान महलमा बस्ने, सुविधा सम्पन्न चाहिँ गाडी चढ्ने, होइन, यहाँ चाहिँ 2 करोड 4 करोडदेखि 16 करोडको गाडी चढ्ने नेताहरू छन्। अस्ति एउटा आएको थियो 7 करोडको गाडी मगाएको रहेछ एउटा चाहिँ, होइन, BMW, एक हप्ता नै नपाइकन एउटा किन्दैछ।
एक हप्तामा बिक्री।
अब कुन चाहिँ होइन, हुन त त्यो वैध अवैध कसले किन्यो, नेताले किन्यो भए त्यो अवैध पैसाले किन्यो, होइन। त्यस कारणले गर्दाखेरि यो देशमा यो भ्रष्टाचारको, यो काण्डै काण्डको, यो कमिसनको खेल चरम चुलीमा पुगिसक्यो। सत्ता र यो देश अहिले तस्कर र माफियाको नियन्त्रणमा गइसक्यो र यो अहिले काङ्ग्रेस र एमाले दुनियाँमा काहीँ नभएको तस्कर र माफियाको चाहिँ कन्ट्रोलमा गयो नि त।
ए तस्करहरूले चलाइराख्ने देश,
देखाउटी रूपमा त जो बसे पनि भयो, कुर्सीमा जो बसे नि भयो, सत्तामा जो सिटमा जो बसे नि भयो,
ए नेपाल ओइलले चलाइरहेको छैनन् अहिले।
कहाँ उनको हातमा छ भनेको? उनको हातमा भयो भने त कुनै पनि नेताको हातमा छैन, कुनै पनि पार्टीका नेताहरू त्यो हैसियत राख्दैनन्। यिनीहरूले त देशी विदेशीहरूको खेताला बनेर काम गर्ने र चाहिँ यो माफिया तस्करहरूलाई संरक्षण, यो त देखिरहेछ त। सहकारीको केसमा रवि लामिछानेलाई एउटा देखाएको छन्, जीवी एउटा भगाएका छन्, यही मात्रै दुईटा मात्रै पात्र हुन् त सहकारीको। सयौँ अर्बको चाहिँ यहाँ चाहिँ घोटाला छ, पीडितहरू वर्षौँदेखि पीडित भएर बसेका छन्, पैसा फिर्ता पाइरहेका छैनन्। यो सरकार चाहिँ यही काङ्ग्रेस र एमालेको 80% भन्दा बढी सहकारीको पैसा लुट्ने, खाने, अपचलन गर्ने काङ्ग्रेस एमाले कार्यकर्ता छन्, यिनलाई चाहिँ धरपकड छैन। त्यसकारण यो सरकारले के गरेको स्पष्ट हुन्छ भने जो तस्कर, माफिया, भ्रष्टाचारी, कमिसनखोरको सङ्केत, त्यो त हाम्रो यो विद्युतको चाहिँ असुली नगरेबाटै यिनीहरू कमिसन आउने काम चाहिँ गर्ने, राज्यलाई फाइदा हुने काम चाहिँ यिनीहरू गर्दैनन्। बरु 22 अर्ब यहाँ चाहिँ उठाउन छाडेर 8-10 अर्ब माग्नलाई चाहिँ राजकीय भ्रमण भनेर चाहिँ देश विदेश गएका छन्। अब पूर्व गए, उत्तर गए, अब फेरि दक्षिण पनि चाहिँ यिनीहरूले चाहिँ हारगुहार गर्दै होलान्, होइन? तर यिनीहरूको धेरै दिन चाहिँ यो दिन चल्दैन। अब अन्तिम पटक हो, अन्तिम भोज हो, जति लुट्छन् उही हाम्रो चाहिँ के अरे पशुपति शर्माको उसको गीत जस्तो लुट्न सके लुट कान्छ, नेपालमै छ छुट भनेको तिमीहरूले जति लुट्ने हो यति हो। अब अर्को बहिर्गमन यिनीहरूको चाहिँ सत्तामा चाहिँ अर्को पटक यिनीहरू आउनेवाला छैनन्। अब यही पटक हो, अर्को पटक हाम्रो दिन छैन भनेर काङ्ग्रेस एमाले त्यसमा पनि यी चाहिँ पुराना नेताहरू यिनीहरूले अन्तिम भोज, अन्तिम लुटपाट गर्दैछन्। त्यसपछि यिनीहरू कहाँ भागमभाग गर्छन्, कहाँ जान्छन्, सम्पत्ति कहाँ कहाँ राखेका छन्, होइन, यिनीहरूको कुनै पनि ठेगान छैन।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।